असन्दिग्धो हतो मन्त्रो व्याघ्रचित्तो हतो जपः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अब म आजको सत्सङ्ग कार्यक्रम लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले मेरो यो भिडियोलाई सुनेर मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण। भागवत रहस्यको चौथो भाग लिएर उपस्थित भएकी छु। सुतजी महाराजजीले भन्नुहुन्छ, बिना दृढताको ज्ञान के हुन्छ त? व्यर्थ हुन्छ। ज्ञान प्राप्त छ तर दृढ छैन भने त्यो ज्ञान के हुन्छ? काम लाग्दैन। त्यस्तै प्रकारले लापरवाहीसँग हामीले सत्सङ्ग सुनेका छौँ, भजन सुनेका छौँ, कथा श्रवण गरेका छौँ भने त्यो श्रवण पनि व्यर्थ हुन्छ र सन्देहयुक्त मन्त्र पनि व्यर्थ छ। हामीमा संशय छ भने यदि मन्त्र दीक्षा लिएर जप गरिरहेछौँ भने पनि त्यो व्यर्थ हुन्छ। र व्यग्र चित्त भनेको चञ्चल चित्तबाट गरिएको जपमा पनि केही फल छैन। चित्त चञ्चल छ, हल्लिएको चित्तबाट जपको पनि केही फल फाइदा छैन। सन्देह गर्दै चित्तलाई यताउति नचलाउनाले मात्र जप फलदायी हुन्छ। संशय रहित भएर चित्तलाई नचलाइकन हामीले यदि जप गऱ्यौँ भने मात्रै त्यो जप के हुन्छ त? फलदायी हुन्छ भन्ने। यहाँ फलदायी चित्त नचलाइकन फलदायी त्यो मन्त्र जप चित्तलाई नचलाइकन सन्देह गरेको छ, संशय छ तर चित्त थिर छ भने पनि त्यो फलदायी हुँदैन। कथामा मनलाई थिर नगरिकन श्रवण गर्नाले के लाभ? हामी जहाँ पनि जान्छौँ, मन्दिरमा जान्छौँ, सत्सङ्गमा जान्छौँ, कथामा जान्छौँ, भागवतमा जान्छौँ, तर मन लगाएको छैन, मनमा स्थिर छैन भने त्यो श्रवण गरेको के लाभ? बेकार के हो त त्यो? श्रमैव हि केवलम भनिएको छ भागवतमै। त्यही भएर हामीले कथा श्रवण गर्दाखेरि, कथा सुन्दाखेरि तन मन र घरको कुरालाई, आफ्नो व्यवहारका कुरालाई के गर्ने त? बिर्सिदिने। यी कुराहरूलाई वर्णन गरिएको छ। हेर्नुहोस्, देह देहात्मक विस्मृतिद्वारा र तन्मयद्वारा कथा सुन्नुपर्छ। देहात्मक आफ्नो शरीरलाई पनि बिर्सने, आफ्नो देहलाई शरीरलाई नभुलिकन कथा सुनेको त्यस कथा सुनेर आनन्द आउँदैन। म ईश्वरसँग तन्मय हुन चाहन्छु भन्ने भावना राख्ने। हामीले भावना के राख्ने त? म ईश्वरसँग तन्मयता हुन सक्छु, हे प्रभु मलाई त्यो क्षमता दिनुहोस्। भगवानसँग यही प्रार्थना गर्ने हर समय। कथा सुनेर, भगवानका कथा लीला गुणानुवाद सुनेर यदि मनन गरेर जीवनमा लागू गराउन सक्यौँ भने मात्र कथा सुनेको सार्थक हुन्छ। हामीले भगवानका कथा सुनेर यदि जीवनमा लागू गर्न सकेनौँ भने त्यो के हो त? व्यर्थ हो। जीवनमा लागू गर्नु भनेको छ। कथा सुनेर जीवनको एउटा लक्ष्य निर्धारण गर्ने। भगवानका कथा सुनेर के गर्ने त? जीवनमा एउटा आफूले लक्ष्य चयन गर्ने। मेरो लक्ष्य यो हो। आफ्नो लक्ष्यलाई कहिले पनि नभुल्ने, एउटा लक्ष्य चयन गर्ने, निश्चित लक्ष्य हुनुपर्छ। श्री भगवानको कथा, भागवतको कथा सुनेर केही ग्रहण गर, कथाको कुनै एक शब्द मनमा अड्याउन सक्यौँ भने, कथाका कुनै एउटा मात्रै शब्द मनमा अड्याउन सक्यौँ भने जीवनको के हुन्छ त? उद्धार हुन्छ। कथा सुनेर त्यो सुनेका कुरालाई मनमा अड्याउन सक्यौँ भने के हुन्छ? आफ्नो जीवनको उद्धार हुन्छ। अब प्रसङ्ग थियो हिजोको कथामा धुन्धुकारीको। यो धुन्धुकारीको कथा सुनेर धुन्धुकारीको जस्तो गरेर हामीले कथा सुनेनौँ भने धुन्धुकारीले कसरी कथा सुने त? यसकारण उसको जस्तो गति हामीलाई प्राप्त भएन हामी भन्नेमा सबैलाई विश्वास भयो। धुन्धुकारीले जसरी कथा अरू कसैले पनि सुनेन। कथालाई मनन गरेमा त्यो उत्तम हो। जुन हामीले कथा श्रवण गर्छौँ, श्रवण गरिसकेपछि त्यो मनन गर्यो भने त्यो चाहिँ के हो त? उत्तम हो। मनन नगरे पनि लाभ त छँदैछ। यस पश्चात गोकर्णले साउन मासमा फेरि दोस्रो पटक भागवत लगाउनु। भागवत कथा बाहिर बस्नेले जति सुने, धुन्धुकारीको जसरी सुनेन, नसुनेपछि फेरि गोकर्णले के गर्नु पर्यो? दोस्रो पटक पनि भागवत लगाउनु पर्यो। त्यसपटक महारानी भक्ति त्यहाँ प्रकट भइन्, ज्ञान वैराग्य पनि सँगै आए र यस कथाले महारानी भक्ति प्रकट हुन्छन्। भागवत कथाले के हुन्छ त भन्दा हामीमा भक्तिको उदय हुन्छ। किन त श्रवणका भक्तिका 9वटा अङ्ग छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम भन्नेको छ। यी भक्तिका अङ्ग सुनेर नै भगवानप्रति आस्था लाग्दछ, भक्ति जाग्दछ। ज्ञान र वैराग्यका साथमा भक्ति बढेका खण्डमा मुक्ति पाइन्छ। हामीमा ज्ञान पनि चाहियो, वैराग्य पनि चाहियो र साथसाथै भक्ति पनि चाहियो। यी तिनटै कुरा जगाउने भागवतको लक्ष्य, महात्म्यको लक्ष्य के हो त? भागवतको लक्ष्य ज्ञानको साथसाथै वैराग्यको साथसाथै भक्ति, यी तिनैवटालाई जगाउनु। केवल भक्ति मात्रै भनिएको होइन, केवल ज्ञान मात्रै भनिएको छैन, केवल वैराग्य मात्रै भनिएको छैन, तिनै कुरालाई जगाउनु भागवतको लक्ष्य हो। ज्ञान र वैराग्य बिना भक्ति गर्नाले मुक्ति पाइँदैन। हेर्नुहोस्, यही कुरालाई बार बार भनिराखेको छ भागवतले। भक्ति महारानी आनन्दित भएर ज्ञान वैराग्यसँगै नाच्न ताकिन्। मूर्छित र क्षीण ज्ञानलाई फेरि पुष्ट र जागा गराउन यो श्रीमद् भागवत कथा हो। ज्ञान मूर्छित ज्ञान र वैराग्यलाई जगाउनु यो भागवतको कथाको लक्ष्य हो। गोकर्णका सभा मण्डपमा भगवान के हुनुभयो? प्रकट हुनुभयो। जब गोकर्णले भागवत कथा भन्नुभयो त्यहाँ भगवान प्रकट हुनुभयो। उहाँले गोकर्णलाई भन्नुभयो, म तिम्रो कथा कीर्तनबाट प्रसन्न भएको छु, तिमी कुनै वरदान माग। भगवानले भन्नुभयो। त्यसवखत सनत कुमार भन्दछन्, जो मानिस श्रीकृष्णको कथा भन्छ, कीर्तन गर्छ, यस्ता वैष्णव भक्तका हृदयमा हजुर विराजमान हुनुहोस्। कति दिव्य वरदान माग्नु। हामीले हाम्रो सामुन्नेमा भगवान प्रकट हुँदा कस्तो वरदान माग्छौँ होला, सोच्नुहोस् त। तर सनकादि मुनिले कस्तो वरदान माग्नु भएको छ, जसले हजुरको कीर्तन गर्छ वैष्णव हृदयमा हे भगवान हजुर के हुनुहोस्, विराजमान हुनुहोस् र सबलाई सद्गति प्राप्त होस् भन्नुहुन्छ। वैकुण्ठमा जो आनन्द पाइन्छ त्यही आनन्द श्रीमद् भागवत कथामा पाइन्छ। हामी सबैले खोजेको आनन्द हो। कसरी हुन्छ? धन प्राप्त गरेर हुन्छ कि, सन्तान प्राप्त गरेर हुन्छ कि, कुल कुटुम्ब बन्धु बान्धवलाई खुसी बनाएर हुन्छ कि, तीर्थ जाँदा हुन्छ कि, दान गर्दा हुन्छ कि, व्रत गर्दा हुन्छ कि, हर प्रयास गर्दछौँ हामी के को लागि त? आनन्दको लागि, शान्तिको लागि। तर यहाँ के भनियो त भन्दा वैकुण्ठमा जुन आनन्द प्राप्ति छ त्यही आनन्द चाहिँ भागवत कथा जबसम्म हामीले सुन्दैनौँ तबसम्म त्यो आनन्द हामीलाई प्राप्ति हुँदैन। आनन्द नै यो भागवत कथामा छ, भक्ति रसमा छ। तर शर्त छ प्रेमपूर्वक यस कथाको श्रवण गरियोस्। भागवतको कथामा आनन्द त छ, तर प्रेमपूर्वक यदि सुनेको छैन भने आनन्द मिल्दैन। यो कुरालाई हामीले ख्याल राख्नुपर्छ। कथा श्रवणकालमा यस जगतलाई बिर्सनुपर्छ। म कहाँ बसेको छु, मेरो पद प्रतिष्ठा के हो, मेरो इज्जत के हो, म कुन कुलमा जन्मे, म स्त्री हो कि पुरुष हो कि, म कुन जात हुँ, यो कुनै पनि कुरालाई सम्झनु हुँदैन। मेरो धन सम्पत्ति, मेरो पुत्र, सम्पूर्ण कुरालाई बिर्सिएर अधिकार मत, पद प्रतिष्ठाको मत, जवानीको मत, यी सम्पूर्ण कुरालाई तिरस्कार तिलाञ्जली दिएर मात्रै भागवत कथा श्रवण गर्न बस्नु भनिएको छ। यसकारण कथा श्रवणकालमा जगतलाई बिर्सनुपर्छ। श्री भागवत यस्तो ग्रन्थ होइन जो मरेपछि मात्रै मुक्ति दिने। हामीलाई लाग्छ भागवत कथा भनेको मान्छे मरिसकेपछि त्यसको उद्धारको लागि लगाइन्छ भन्ने लाग्छ, तर वास्तवमा मान्छे मरेपछि मात्र मुक्ति दिने ग्रन्थ भागवत होइन। हामीले जीवनकालमै बाँचेकै अवस्थामा नै के गर्ने त, मृत्यु पहिले नै यो भागवत कथाले के गराइदिन्छ, मुक्ति दिलाउँछ। मान्छेलाई मुक्ति प्राप्त गराउने शास्त्र हो भागवत। हाम्रै मानव जातिको लागि शास्त्र जति बनेका छन् यो सबै मानव जातिको लागि। कुनै जात भनिएको छैन, कुल भनिएको छैन, कुनै स्त्री पुरुषले सुन्न हुँदैन, यो कुनै तोकिएको छैन। शास्त्र जति बनेका छन् हाम्रा वेदादि शास्त्र, यो सम्पूर्ण मानव जातिको कल्याणको लागि नै रचना गर्नुभएको छ। यस कारणले मान्छेलाई मुक्ति प्राप्त गराउने शास्त्र भनेको भागवत हो। व्यासजीले यस महात्म्यमा वेदान्तको दिव्य सिद्धान्त भरिदिनु भएको छ। व्यासजीले भागवत शास्त्र जस्तो वेदान्तै वेदान्तले दर्शनले भरिएको अरू कुनै पनि ग्रन्थ छैन। त्यसकारण त व्यासजी भन्नुहुन्छ, जसले भागवत पढ्यो, सुन्यो, बुझ्यो, उसले सम्पूर्ण कुरा बुझ्यो। यहाँ छैठौँ अध्यायमा विधि बताउनका लागि हो। छैठौँ अध्याय छ भागवतको महात्म्यमा। यो चाहिँ के को लागि त भन्दा विधि कसरी श्रवण गर्ने, भागवतको वक्ता कस्तो हुनुपर्छ, कुन नियमले सुन्ने, कस्ता सामग्री चाहिन्छ, साङ्गता गर्ने विधि के हो, पाठ कसरी गर्ने, सम्पूर्ण विधि विधान नियम चाहिँ श्रीमद् भागवत महात्म्यको छैठौँ अध्यायमा वर्णन गर्नुभएको छ। सत्कर्मपूर्वक गरियो भने दिव्य हुन्छ। कालका नियमले सत्कर्म बाँधिएको छैन। सत्यनारायणको कथामा पनि भनेको छ, सत्कर्म गर्नको लागि अबेर नगर। हाम्रो मनमा जब सत्कर्म गर्ने इच्छा लाग्यो भने हामीले के गर्ने त भन्दा पछि म गर्छु, फलानु समय मिलेपछि, उपयुक्त समय आएपछि भनेर साँचेर नराख्ने। के भनेको छ, सत्कर्म गर्दाखेरि छिट्टै गर। मनमा सङ्कल्प आयो कि गरिहाले, किन त हाम्रो यो शरीर क्षणभङ्गुर छ। त्यसकारणले हामीले मनमा राखेका कामनाहरू पनि त्यसै रहेर फेरि अर्को जुनीमा हामी लिनुपर्ने हुन्छ। यसकारणले जब हामीलाई सत्कर्म गर्ने इच्छा लाग्यो तत्काल गरिहाले, निर्णय गरेर उपयुक्त समयमा छिटै गरिहाल्ने, अबेर नगर भनेको छ। धर्मराज कहाँ एक भिक्षुकले दान मागे, यहाँ उदाहरण दियो। धर्मराजले उनलाई भोलि आउनु भने। भीमसेनले यस कुरालाई सुन्नासाथ विजयको बाजा बजाउन सुरु गरिदिनुभयो। सबैले विचार गरे भीमसेन कहीँ पागल त भएनन्, किनभने विजयको बाजा त विजयको समयमा बजाइन्छ। भीमसेनले यसकारण बताउँदै भने, आज हाम्रो दाजुले काललाई पनि नियन्त्रणमा राख्नुभयो, उहाँले भोलि पनि बाँच्नेछु भनेर थाहा पाइसक्नु भएको छ। म धर्मराजको यस काल विजयको उपलक्ष्यमा यो बाजा बजाइराखेको छु। धर्मराजलाई आफ्नो यस भुलको तुरुन्त ज्ञान भयो। भनेको पनि छ कि नजान्युम जानकी नार्थे सवारे सुम थवानुम छे भन्ने एउटा कहावत छ। अर्थात् जानकीनाथ भगवान श्रीरामले पनि भोलि प्रातःकालमा के हुने हो थाहा पाउन सक्नुभएको थिएन। भगवान श्रीरामले सम्म भोलि बिहान के हुन्छ त प्रातःकालमा भन्ने कुरा जान्नुभएको थिएन। धर्मराजले याचकलाई तुरुन्त फिर्ता बोलाएर यथायोग्य के गर्नुभयो, दान दिनुभयो। त्यसैले सत्कर्म गर्नु छ भने तत्कालै गरिहाल। भवरोगको औषधि हो भागवत कथा। भागवत कथा के हो त? भवरोगको औषधि हो। जीव मात्र के छ त? रोगी छ। सबभन्दा दुःखदायी रोग हो। जीव रोगी छ, सबभन्दा दुःखदायी के छ त? रोग छ, भवरोग। जीवको ईश्वरसँग वियोग, यस रोगको निवारणका निमित्त श्री भागवतको भर गर। भवरोगको निवारणको निमित्त भागवतको भर गर। श्रीकृष्णबाट विरह रूपी रोग दूर गर्न औषधि रूपी भागवत शास्त्र हो। श्रीकृष्णबाट विरह रूप जो भगवानबाट वियोग छ, यो रोगको दूर गर्नको लागि नै भागवतको कथा हो। यो कुरा ध्यान दिउँ। रोगको परिचर्या सँगसँगै आहार विहारका आदिका केही नियमहरू पनि हामीले सुन्नुपर्छ। भनिएको छ कि हाम्रो आहार कस्तो छ, व्यवहार कस्तो छ र विचार कस्तो छ, यी तीन कुरालाई ध्यान दिनु जरुरी छ। शुभ मुहुर्तमा कथा आरम्भ हुनुपर्छ। भगवानको कथा शुभ मुहुर्तमा आरम्भ हुनुपर्छ। कथाका वक्तालाई पनि केही जरुरी लक्षण बताएको छ। भागवतको कथाको वक्ता कस्तो हुनुपर्छ त सुन्नुहोला। यहाँ बताएको छ छैठौँ अध्यायमा पहिलो लक्षण हो विरक्त भाव। जो व्यक्ति विरक्त छैन, विरक्ति छैन, वैरागी छैन, त्यस्तो व्यक्तिलाई भागवतको कथा भन्ने अधिकार हुँदैन। किन त भगवान शुकदेव जस्ता वैरागी, जन्मजात वैरागी, घर त्यागेर जङ्गल जानुभएका यस्ता शुकदेवले बताउनु भएको यो दिव्य भागवत कथा छ। श्री शुकदेव जगतबाट टाढा हुनुहुन्थ्यो तैपनि निर्विकार हुनुहुन्थ्यो। उहाँमा विकार थिएन। भगवान शुकदेवमा कुनै पनि विकार थिएनन्, त्यसकारण निर्विकारी हुनुहुन्थ्यो भगवान शुकदेव। हामी जगतमा बस्छौँ, देख्छौँ र हाम्रा आँखाहरू विकार रहित छैनन्। हाम्रा आँखा के छन् त? विकार रहित छैनन्। जे देख्यो त्यसलाई प्राप्त गर्ने इच्छा हुन्छ, चाहना हुन्छ, तृष्णा छ, आकांक्षा छ, वासना छ। यस कारणले गर्दा हामीमा विरक्ति भाव छैन। तर भगवान शुकदेव ब्रह्मदृष्टि सम्पन्न हुनुहुन्थ्यो। भगवान शुकदेव के हुनुहुन्थ्यो त? ब्रह्मदृष्टि सम्पन्न। उहाँमा के थियो त? ब्रह्मदृष्टि थियो। ब्रह्मज्ञानी मात्रै होइन भगवान शुकदेव, उहाँ के हुनुहुन्थ्यो? ब्रह्मदृष्टि। यत्र यत्र मनो याति तत्र तत्र हि माधवः। उहाँको मन जहाँ पुग्थ्यो त्यहाँ ब्रह्मको दृष्टि हुन्थ्यो उहाँलाई। त्यसैले प्रत्येक स्त्री पुरुषलाई उहाँ भगवत भावबाट हेर्नुहुन्थ्यो। भगवान शुकदेव के गर्नुहुन्थ्यो त? जहाँसुकै जुनसुकै पदार्थ, भौतिक पदार्थ होस्, जसलाई देख्नुहुन्थ्यो भगवान देख्नुहुन्थ्यो। यो भावमा भएको व्यक्तिले मात्रै भागवत कथा बताउन सक्छ। यो प्रसङ्ग बताएको छ। तिमी पनि प्रत्येक नरनारीलाई, हामी यस भागवतले के भन्छ भने तिमी पनि प्रत्येक नरनारीलाई भगवत भावबाट हेर। सबभन्दा ठुलो उपलब्धि नै यही हो। हाम्रो उपलब्धि भनेको यो आफ्नो, यो अर्को, यो छुट्याउने, यो बुद्धिलाई त्यागेर सबैमा के गर्ने? भगवत भावले हेर्ने, यो बानी बसाल्ने। सुतजी सावधान गराउनुहुन्छ। के अर्थ हो वैराग्यको? वैराग्यको अर्थ के हो त? उपभोगका निमित्त अनेक पदार्थ सुलभ भए पनि मन तिनीप्रति आकर्षित नहोस्। हाम्रो अगाडि सम्पूर्ण कुरा प्राप्ति छ, सबै मिलेको छ तापनि हाम्रो मन त्यसमा नफसोस्। उपभोगका निमित्त मिष्टान्न भोजन होस्, नारी पुरुषमा आकर्षित एक परस्पर बीचको आकर्षण, जब स्त्रीका सामान्य एकदम सुन्दर पुरुष हुँदा स्त्री मोहित नहुन् र पुरुषका सामान्यमा सुन्दर स्त्री हुँदा पुरुष मोहित नहुन्। यी हर कुरा सामान्यमा छ तापनि सम्पूर्ण कुराको के होस् त? तिरस्कार होस्। तब मात्रै हामी भगवानको भक्त हुन सक्छौँ, तब मात्रै भागवत कथा सुन्ने भन्नेको अधिकारी हुन्छौँ। यी कुरालाई वर्णन गरेका छ। जगतलाई त्याग्नुपर्ने कुनै आवश्यकता छैन। हामी भन्छौँ घरमा बसेर हामी भगवानको भक्त हुन सक्दैनौँ, कथा सुन्न सक्दैनौँ, त्यो होइन। जगतलाई त्याग्नुपर्ने आवश्यकता छैन, तर भोग दृष्टिबाट हेर्ने वृत्तिको त्याग गर्नु छ। हाम्रो जुन वृत्ति छ भोग दृष्टि, त्यसलाई त्याग्नु नै मुख्य आवश्यकता छ। आफ्नो विकारी दृष्टिलाई बदल्नु छ। हाम्रो दृष्टि के छ? विकारी छ। यो दृष्टिलाई के गर्ने? विकार रहित बनाउने, विरक्ति भाव बनाउने। जगतलाई काम दृष्टिले, भोग दृष्टिले नहेर्ने। हाम्रो जगतलाई के गर्ने? काम दृष्टिले पनि नहेर्ने र भोग दृष्टिले पनि नहेर। दृष्टिको दोष नगएसम्म हाम्रो दृष्टि देवदृष्टि हुन सक्दैन। हाम्रो दृष्टि जस्तो छ सृष्टि उस्तै हुन्छ। हेर्नुहोस्, त्यही भएर हाम्रो दृष्टि देवदृष्टि हुन सक्दैन। उपदेशकर्ता ब्राह्मण अर्थात् के हुनुपर्छ? उपदेश दिनेवाला चाहिँ ब्राह्मण भनेको ब्रह्मलाई चिनेको र ब्रह्म रूपमा स्थित भएको। हामी भन्छौँ ब्राह्मण भनेको केवल आजकल बुद्ध छौँ, हाम्रो जात कुल भनेको जन्मको आधारमा हुन्छ, तर जो व्यक्तिले ब्रह्मलाई चिन्छ त्यो हो ब्राह्मण। ब्रह्मलाई चिनेर ब्रह्ममा स्थित भएको व्यक्ति ब्राह्मण हो। र त्यस्तो व्यक्ति के हुनुपर्छ? ब्राह्मण चाहिँ ब्रह्मज्ञ हुनुपर्यो, धीर हुनुपर्यो, गम्भीर हुनुपर्यो र दृष्टान्त दिनमा कुशल हुनुपर्यो। यी कुरालाई वर्णन गरेको छ। त वक्ता कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँ वर्णन गरियो। वक्ता, श्रीमद् भागवतको वक्ता कस्तो हुनुपर्यो? निष्पृह, निर्लोभी, लोभ नभएको। आजकल हेर्नुहोस्, लोभले नै सम्पूर्ण धर्म जति के भयो त नाश हुन लागेको छ। लोभ, जब धर्ममा लोभ मिसियो नासिन्छ। त्यसकारण निष्प्रिय हुनु पर्यो। द्रव्यको मोह त छुट्छ, तर मान्छेमा कीर्तिको मोह चाहिँ छुट्दैन। ल धन पैसा त नचाहला, तर मेरो नाम रहोस्, इज्जत रहोस्, मलाई सबैले मानुन्, यो मोह पनि छुट्न धेरै कठिन छ। जीव कीर्तिको मोह राख्छ नै। जीवले के गर्छ? कीर्तिको मोह राख्छ नै। जो मानिस कीर्तिको मोहमा फसेको हुन्छ त्यसले भक्ति गर्न सक्दैन। यो कुरालाई पनि ख्याल राख्नुपर्छ। कीर्तिको मोहमा फसेको व्यक्तिले पनि भगवानको भजन गर्न सक्दैन, कीर्तन गर्न सक्दैन, भक्ति गर्न सक्दैन। कथा सुन्दा जहिले पनि संसारबाट निर्लिप्त भएर सुन्ने। भगवानको कथा सुन्दाखेरि जहिले पनि निर्लिप्त भएर, संसारका कुराहरूमा निर्लिप्त भएर सम्पूर्ण कुरालाई त्यागेर कथा सुन्ने। कथा सुन्न बसेर घरबार र कामधन्दाको कुरा नै सोचिरहँदा के हुन्छ? मन विकृत हुन्छ। जब हामी भगवानको कथा सुन्न बस्छौँ, आफ्नो घर व्यवहारका कुरालाई सम्झने, यस्तो गर्दाखेरि के हुन्छ? मनमा विचलन आउँछ, मनमा विकृत भाव आउँछ, मन चञ्चल हुन्छ, मन थिर हुन सक्दैन। कथा मण्डपमा केवल कथाकै बारे के गर्ने? विचार गर भनिएको छ। कथा मण्डपमा कथाकै विषयमा विचार गर्ने, सोच्ने, अन्य सबै चिन्ताहरूलाई छोडेर कथामा बस। हाम्रो अनेक चिन्ता, अनेक कुण्ठा, अनेक आकाङ्क्षा, अनेक तृष्णा, यी सम्पूर्णलाई त्यागेर कथा सुन्न बस्ने। भगवानमा प्रेम गरेर, हे भगवान मेरो मन हजुरको चरणारविन्दमा निरन्तर लागिराखोस् भन्ने प्रार्थना गरेर सुन्न बस्ने। यति गरिसकेपछि वक्ता र श्रोता, यो कुरालाई ख्याल गर्नु पर्यो। वक्ता र श्रोताले आँखा, मन, वाणी, कर्म प्रत्येक इन्द्रियबाट ब्रह्मचर्यको पालन गर्नु पर्यो। वक्ताले पनि र श्रोताले पनि आँखा, हाम्रो आँखाबाट मान्छेको मनमा कस्तो भावना छ त्यो छुट्याउन सकिन्छ। त्यसपछि मन, त्यसपछि वाणी, प्रत्येक इन्द्रियबाट के गर्ने त? ब्रह्मचर्यको पालना गर्ने। मन थिर गराउनको लागि ऊर्ध्वरेता हुन पनि बडो आवश्यकता छ। ऊर्ध्वरेता भनेको जितेन्द्रिय, मनलाई निग्रह गरेको ब्रह्मचारी, ब्रह्मचर्य पालनबाट नै ऊर्ध्वरेता हुन सकिन्छ। जसले ब्रह्मचर्यको पालना गर्दछ ऊ के हुन्छ? ऊर्ध्वरेता हुन्छ। क्रोधित हुनाले पुण्यको क्षय हुन्छ। जो व्यक्ति रिसाउँछ, छिट्टै रिसाउँछ, क्रोध गर्छ, त्यो गर्दा के हुन्छ? पुण्यको क्षय हुन्छ। वक्ता र श्रोताले कहिले क्रोध नगर्नु। जो भागवतको कथा वक्ता छ, जो कथा सुन्ने श्रोता छ, कहिले पनि नरिसाउनु, क्रोध नगर्नु, यी कुरालाई वर्णन गरेका छ। विधिपूर्वक कथा श्रवण गर्नाले त्यसको फल के हुन्छ? प्राप्ति हुन्छ। कथा श्रवण गर्ने वैष्णव यमपुरी जाँदैनन्। कथा श्रवण गर्ने वैष्णव के हुन्छन्? यमपुरी कहिले पनि जाँदैनन्। तिनीहरू के हुन्छन्? वैकुण्ठ धाममा जान्छन्। अति पावन ग्रन्थ छ यो भागवत ग्रन्थ। भागवत कथाको श्रवणमा प्रेम गर्नेको सम्बन्ध भगवानसँग जोडिन्छ। जो भागवत कथासँग जसले प्रेम गर्छ त्यसको सम्बन्ध भगवानसँग जोडिएको हुन्छ। भागवत भगवानको साक्षात स्वरूप हो। यो भागवत के हो त? साक्षात भगवानको स्वरूप हो, श्री भगवानको वाङ्मय रूप हो। वेदान्तमा अधिकार र अधिकारीको राम्रो चर्चा गरिएको छ। वेदान्तमा श्रवण गर्नेको लागि अधिकारी कस्तो हुनुपर्छ, अधिकार कस्तो हुनुपर्छ, सबै वर्णन गरिएको छ। भनिएको छ अथातो ब्रह्म जिज्ञासा। यो ब्रह्मसूत्र पहिलो ब्रह्मसूत्र हो, वेदव्यासजीले रचना गर्नुभएको। सबैलाई वेदान्तको अधिकार छैन, सुन्नुहोला है, सबैलाई वेदान्तको अधिकार छैन। नित्यानित्य वस्तु विवेक, एउटा समाधि षट्सम्पत्ति, इहमित्रार्थ फलभोग विराग र वेदान्तका यिनीहरू बिना वेदान्तको अधिकार सबैमा गरिएको छैन। सबै यति जसमा छ उसले वेदान्त श्रवण गर्न सक्छ। वेदहरूको तीन विभाग गरिएको छ। एउटा कर्मकाण्ड भाग छ, अर्को ज्ञानकाण्ड छ र अर्को उपासना काण्ड छ। वेदमा तीन भाग लगाइएको छ। त्यस्तै प्रकारले यसको अधिकारी पनि निश्चित गरिएको छ। वेदान्तको अधिकारी हुनु पनि कस्तो छ यो बताएको छ। भागवत चाहिँ सबैको लागि हो, तर वेदान्त चाहिँ यहाँ भनिएको छ कि सबैलाई अधिकार दिएको छैन। भागवतको आश्रय लियो भने भागवतले तिमीलाई भगवानको काखमा बसाउनुहुन्छ। भागवतको आश्रय हामीले लियौँ भने भगवानले त्यो भागवत सुन्ने भक्तलाई आफ्नो काखमा बसाउनुहुन्छ। तिमी निर्भय हुनेछौ र निसन्देह हुनेछौ भन्नुहुन्छ सुतजी महाराजजी। भागवतको कथा सुन्ने व्यक्ति निर्भय हुन्छ र निसन्देह, सन्देह रहित हुन्छ। भागवतमा 18,000 श्लोक किन भएको त? यो प्रसङ्ग हामीले बुझ्नु पर्यो। 18,000 श्लोक सङ्ख्या छन् भागवतमा। 8 प्रकृतिको 8 र 9 ईश्वर, 8 प्रकृतिको 8 र 9 ईश्वर, अतः पूर्णता भयो। नवम अङ्क पूर्णतादर्शी हो। खानपान, व्यवहार, पत्रलेखन आदि सबै कार्यहरूका विधिहरू भागवतमा बताइएको छ।
यस ग्रन्थको अवलम्बन गर्नाले सबै प्रकारको ज्ञान प्राप्त हुनेछ। यो ग्रन्थ भागवत ग्रन्थ के छ त? पूर्ण छ। भागवत भगवान नारायणकै स्वरूप हो। यो कुरालाई जानु। भागवत के हो त? भगवान हो, नारायणको स्वरूप हो। जगत र ईश्वर, जीव र जगत, जीव र ईश्वर आदिसँग सम्बन्धित ज्ञान भागवतबाट प्राप्त हुनेछ। भागवत कति सुन्यौ त? कसले सोध्यो भने तिमी के भन्छौ? हामीलाई कसैले भागवत कति सुन्नुभयो भनेर सोध्यो भने हामीले के भन्छौँ त? यसको जवाफ के हो त? हेर्नुहोस्, यी कुरालाई ख्याल राखौँ। जति कुराहरू जीवनमा लागू गरियो, हाम्रो व्यवहारबाट नै थाहा हुन्छ कि यसले यति भागवत सुनेको छ। हामीले आफ्नो जीवनमा कति लागू गर्यौँ त, त्यति भागवत कथा सुनेको हो। श्रवण गरेको कुरालाई मनन गर र त्यसलाई व्यवहारमा कार्यान्वयन गर भनेको छ। केवल ज्ञान व्यर्थ हो। कुरो त जानेको छ, बुझेको छ, यो शास्त्रको कुरा आउँछ, भन्दछ, तर जीवन व्यवहारको काममा ल्याए पो ज्ञान सार्थक हुन्छ। त्यो सुनेको ज्ञानलाई आफ्नो व्यवहारमा ल्याए पो त्यो सार्थक हुन्छ त। के भनेको छ भने गान्धीजी पनि भन्नुहुन्थ्यो, महान हुनुहुन्थ्यो ज्ञान, अढाई मनको ज्ञानभन्दा दोब्बर चाहिँ तोलाभर आचरण श्रेष्ठ छ। हाम्रो आचरण कस्तो छ? प्रभुका दिव्य सद्गुणहरूलाई जीवनमा कार्यान्वित गर र पूर्व जन्मको विचार कहिले नगर। म पहिलो जुनीमा के थिएँ, किन यस्तो भएँ, यस्तो सोच कहिले नगर। पहिलो बितिसकेका कुरालाई कहिले पनि सम्झेर दुःखी नहो। यो कुरालाई हामी मानवको बानी कस्तो छ भने पहिला बितिसकेका कुराहरूलाई सम्झेर संस्मरण गरेर अनि त्यसमा दुःखी हुने। भूतकालको कहिले पनि चिन्ता नगर, स्मरण नगर र पछि भविष्यतकालको पनि स्मरण नगर। वर्तमानलाई हर समय सत्मार्गमा सत्कर्ममा लगाऊ भनिएको छ। एकपटक जनक राजाले याज्ञवल्क्य ऋषिसँग पूर्व जन्महरूको जीवनलीला हेर्न इच्छा गर्नुभयो। यो कथा हेर्नुहोस्। याज्ञवल्क्यले रोक्दा रोक्दै भने त्यसलाई हेरेर दुःख मात्रै होला। फेरि पनि जनक राजाले दुराग्रह गर्दै ऋषिले राजालाई उनका पूर्व जन्मको जीवन देखाइदिए। राजाले याज्ञवल्क्यसँग आफ्नो पूर्व जुनीको विचार जीवनलीला हेर्ने इच्छा गरे। याज्ञवल्क्यले रोक्दा रोक्दै दुःख होला भन्दा भन्दै पनि हेर्ने इच्छा गरेपछि पूर्वजन्मको जीवनलीला देखाइदिए। जनक राजालाई देखे आफ्नी पत्नी नै पहिलो जन्मकी आमा रहेछ। आफ्नी अहिले भएकी पत्नी पहिलो जुनीकी आमा रहेछ। कति दुःख भयो होला हेर्नुहोस्। यस कारणले उनलाई दुःख भयो। अतः पूर्वजन्मको विचार नगर्नु नै अत्यन्त राम्रो हुन्छ। हामीले पूर्वजन्ममा को विचार गर्नु अत्यन्त दुःखदायी हुन्छ। यसै जन्मलाई सार्थक गर्ने प्रयत्न गरौँ। भगवानसँग नै विवाह गर। हाम्रो यहाँ के भनियो त भन्दा विवाह गर्नु छ भने भगवानसँग नै विवाह गर र अरूको पनि विवाह गराऊ। तुलसी राधारानीको स्वरूप हो। अब प्रसङ्ग आउँछ आज काग तिहार। अब केही समयपछि हाम्रो तुलसी विवाहको प्रसङ्ग आउँदैछ। अति महत्त्वपूर्ण समय हो त्यो एकादशी। तुलसी विवाहको अर्थ भगवानसँग आफ्नो विवाह वा सम्बन्ध हो। हामी त्यो तुलसी विवाहको दिनमा के सोच्ने त भन्दा भगवानसँग आफ्नो विवाह भइराखेको छ। चतुर्मासमा संयम र तप गरेपछि नै तुलसी विवाह सम्पन्न हुन्छ। चतुर्मास हुन्छ, चतुर्मास समापन गर्ने दिन हो तुलसी विवाहको दिन। त्यो दिन चाहिँ तुलसी विवाह हुन्छ। संयमको पालना गर, तप गर, अनि मात्र के हुन्छ त ईश्वर भेटिनुहुन्छ। आत्माको अर्थ हो प्रभुका सम्मुख जानु। आत्मा भनेको प्रभुका भगवानको सम्मुखमा जानु भनेर बताइएको छ। यो वर्णन गरेको छ। अब आउँछ यो महात्म्य, श्रीमद् भागवतको महात्म्य कथालाई संक्षेपमा मैले यहाँ वर्णन गरेर सुनाएँ। प्रथम स्कन्धमा वेदव्यासजीले पहिलो अध्यायमा मङ्गलाचरण राख्नु भएको छ। हेर्नुहोस्, जन्माद्यस्य यतोन्वयादितरतश्चार्थे सुभिज्ञः स्वराट तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
अति पावन। हेर्नुहोस्, यो भागवतको प्रथम स्कन्धको पहिलो मङ्गलाचरण कति राम्रो श्लोक। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञः स्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अति पावन मङ्गलाचरण छ। हेर्नुहोस्, भागवत यहाँबाट आरम्भ हुन्छ। पहिला नै वेदव्यासजीले सत्कर्महरूमा यो मङ्गलाचरण किन राख्नुभयो त? यहाँ प्रसङ्ग आउँछ। सत्कर्ममा के हुन्छ त? अनेक विघ्नहरू आउँछन्। हामीले सत्कर्म गर्छौँ तर के हुन्छ, अनेक विघ्न बाधाहरू आउँछन्। ती सबैको शान्तिलाई मङ्गलाचरणको आवश्यकता पर्छ। ती सबैको शान्ति गर्नको लागि मङ्गलाचरणको आवश्यकता पर्दछ। कथा थाल्नु अघि मङ्गलाचरण भन भनिएको छ। कथा आरम्भ गर्नुभन्दा अघि के गर्ने त? मङ्गलाचरण गर्ने। देवगण पनि सत्कार्यमा विक्षेप गर्छन्, यो ख्याल राख्नुहोला। देवगणले पनि सत्कर्ममा चाहिँ विक्षेप पार्छन् र शास्त्रले भनेको छ, यसकारण यसले नारायणको ध्यान गर्यो भने हामी जस्तै देव होला। हेर्नुहोस् त, देवगणमा पनि कस्तो ईर्ष्या। यसले नारायणको ध्यान गर्यो भने यो पनि हामी जस्तै देव होला भनेर पीर देवताहरूलाई हुन्छ। त्यसकारण देवताहरूसँग प्रार्थना गर्नु आवश्यकता छ। देवताहरूसँग नि के गर्ने? प्रार्थना गर्ने, हे देवहरू, हाम्रो सत्कार्यमा विक्षेप नगरिदेऊ, सूर्यले हाम्रो कल्याण गर, वरुणदेवले हामी उप कृपा गर। जसको मङ्गलमय आचरण छ, आचरण जसको मङ्गलमय छ, उसको ध्यान गर्नाले, उसलाई वन्दना गर्नाले, उसलाई स्मरण गर्नाले मङ्गलाचरण हुन्छ। जसको यहाँ भनिएको छ, जसको आचरण मङ्गल छ उसको मनन चिन्तन गर्नु नै मङ्गलाचरण हो। मङ्गलाचरण अर्को अर्थ थाहा भयो त, जसको मङ्गल आचरण छ उसको मनन गर्नु, उसको चिन्तन गर्नु नै मङ्गलाचरण हो। त्यस्तो एक परमात्मा हुनुहुन्छ, कृष्णको नाम र धाम नै मङ्गल छ। मङ्गल भनेको केवल भगवान कृष्णमा मात्रै त्यो मङ्गल आचरण छ र मङ्गल नाम छ। संसारको कुनै पनि वस्तु वा जीवको चिन्ता नगर। हामीले संसारका कुनै पनि वस्तु र जीवको चिन्ता नगर्ने, ईश्वरको चिन्तन र ध्यान मानिसले गर्यो भने उहाँको शक्ति मानवले पाउँछ। यो ख्याल गर्नुहोला। हामीले जसको चिन्तन गर्दछौँ उसको शक्ति हामीमा सर्छ। यो चाहिँ हामीले बडा ख्याल राख्नुपर्ने कुरा। हामी चिन्तन गर्छौँ कसैको, कोही व्यक्तिको गरौँला, पशुको गरौँला, जुनसुकै जीवात्माको गरौँ, तर उसका सारा गुण जति हामीमा आउँछन्। त्यस कारणले हामीले सामान्य संसारका मनुष्यको चिन्तन गरेर कुनै पनि फाइदा छैन। त परमात्माको चिन्तन गर्ने, हाम्रा ऋषिहरू, आफ्ना कुल गोत्रहरू, आफ्नो कुन जन्ममा हाम्रो कुन गोत्रमा हाम्रो जन्म भयो, यस्ता ऋषिहरूको चिन्तन गऱ्यौँ भने उहाँहरूका गुण, उहाँहरूका स्वभाव हामीमा सर्न आउँछ। यस कारणले गर्दा यो चिन्तन गर्ने बानी बसाल्ने। क्रियामा अमङ्गलता कामका कारणले आउँछ। हामीले जुनसुकै कर्म गर्छौँ, क्रिया कर्म गर्छौँ, त्यो अमङ्गल के कारणले आउँछ त भन्दा कामना, काम भनेको वासना, त्यो वासनाको कारणले आउँछ अमङ्गल। कामले जसलाई छुन्छ, काम भनेको वासना, इच्छा, आसक्ति, चाहना। कामले जसलाई छुन्छ, प्रभाव पार्छ, त्यो सबै कुरा के हुन्छ? अमङ्गल हुन्छ। कामले जसलाई छुन्छ त्यो सबै कुरा के हुन्छ त? अमङ्गल हुन्छ। तर श्रीकृष्णलाई कामले स्पर्श गर्न सक्दैन, भगवानलाई कामले स्पर्श गर्न सक्दैन। त्यसकारण उहाँका सबै कुरा के छन् त? मङ्गलमय छन्। भगवान कृष्णलाई कामले छुन सक्दैन। भगवान कृष्णका सबै कर्महरू के छन् त? मङ्गलमय छन्। जसका मनमा काम छ, हामीले यो कुरा ख्याल राख्नु पर्यो, जसको मनमा काम छ, विकार छ, उसको स्मरण गर्नाले त्यसको काम तिम्रो मनमा आउँछ। जसको मनमा अनेकौं विकार वासनाहरू छन्, उसको हामीले चिन्तन गरिराख्यौँ भने उसका काम जति हामीमा सर्न आउँछ। हेर्नुहोस्, त्यही भएर अरूको जो व्यक्ति कामी छन्, विषयी छन्, विषय चिन्तन गर्छन्, यस्ता व्यक्तिको चिन्तन कहिले पनि नगर्ने। त्यस्ता व्यक्तिको देखियो भने पनि मनमा के राख्ने? हरे राम हरे कृष्ण हरे कृष्णको मन्त्र जप गर्ने। भगवान कृष्ण नै के हुनुहुन्छ? मङ्गलमय।
परम मङ्गलमय हुनुहुन्छ। उहाँका गुण हामीमा सर्छ। जसका मनमा सकामको चिन्तनले आफूमा सकामता आउँछ र निष्कामको चिन्तनले मन निष्काम बन्छ। शिवको सब कुरा अमङ्गल छ र पनि उनको स्मरण मङ्गलमय छ। भगवान शङ्करको शरीर बाहिरबाट हेर्दाखेरि अमङ्गल देखिन्छ। मुण्डमाला लगाउने, सर्पको हार लगाउने, हात्तीको छाला ओढ्नु भएको छ, खरानी चिताको भस्म लगाउनु भएको छ। बाहिरबाट हेर्दा अमङ्गल देखिनुहुन्छ भोलेनाथ भगवान शङ्कर, तर भित्र चाहिँ मङ्गलका खानी हुनुहुन्छ। किनभने उहाँले कामलाई डढाएर खरानी पारिदिनु भएको छ। भोलेनाथ भगवान शङ्करले नै कामदेवलाई नै भस्म खरानी बनाउनु, खरानी भस्म खरानी नै पार्नु भएको छ। त्यसकारण मानिस सकाम भएसम्म उसको मङ्गल हुँदैन। मानिस सकाम भनेको सकामी, त्यही भएर त सकामी भक्तको कहिले पनि मुक्ति हुँदैन भनेको छ, फेरि जन्म लिनुपर्छ। सकाम भएसम्म उसको मङ्गल हुँदैन। भागवतको यो रहस्य। ईश्वर पूर्णत निष्काम हुनुहुन्छ, त्यसकारण उहाँको ध्यान र स्मरण गर। भगवान पूर्णत निष्काम हुनुहुन्छ, त्यसकारण उहाँको के गर्ने? ध्यान गर्ने, स्मरण गर्ने। परमात्मा बुद्धिभन्दा पनि टाढा हुनुहुन्छ। भगवान कृष्ण के हुनुहुन्छ? बुद्धिभन्दा पनि टाढा हुनुहुन्छ। श्रीकृष्णको ध्यान गर्ने मानिस निष्काम बन्दछ। भगवान कृष्णको ध्यान गर्ने मानिस के हुन्छ त? निष्काम बन्दछ। श्रीकृष्णको लगातार ध्यान हुन नसकेमा, हामीलाई बानी छैन, आदत छैन, त भगवान श्रीकृष्णको लगातार ध्यान हुन नसकेमा केही आपत्ति छैन। तर जगतका कुनै पनि स्त्री, कुनै पनि पुरुषको ध्यान गर्ने बानी कहिले नगर। हाम्रो बानी छ, फलानु यस्तो राम्रो, फलानी यस्ती राम्री, कति सुन्दरी। यो त यही हाड मासु रगतले बनेको एउटा कठपुतली हो, क्षणिक छ, कतिखेर नाश हुन्छ ठेगान छैन। त्यही भएर जसको नाश हुँदैन उनी आत्मा परमात्मा भगवान श्रीकृष्णसँग ध्यान गर्ने, भगवान श्रीकृष्णको ध्यान गर्ने। मन किन भाँडिन्छ त? यो प्रश्न सुन्नुहोस्। हाम्रो मन भाँडिन्छ, हेर्नुहोस्, क्षणमै के सोचिरहेको हुन्छ, क्षणमै के सोच्छ, क्षणमै दुःखी हुन्छ, क्षणमै खुसी हुन्छ। यो मन बडा अनौठो छ। त यो मन किन भाँडिन्छ त भन्ने कुरामा अलिकति हामीले विचार गरेका खण्डमा बुझ्न सकिन्छ। संसारको चिन्ता गर्नाले मन बिग्रिन्छ। हेर्नुहोस्, यो ख्याल राखौँ। जो व्यक्तिले संसारको चिन्तन गर्दछ त्यो व्यक्तिको मन भाँडिन्छ। हेर्नुहोस्, मन बिग्रन्छ। प्रभुको चिन्तन स्मरण गर्नाले मन सुध्रिन्छ। भगवानको चिन्तन र स्मरण गर्नाले के हुन्छ त? मन सुध्रन्छ। जीव अमङ्गल छ र प्रभु मङ्गलमय छ। यति कुरा ख्याल राख्नु। जीव के छ? अमङ्गल छ। जीवमा अनेक प्रकारका काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मत्सर छ, राग छ, द्वेष छ, ईर्ष्या छ। यी कुराले गर्दा अमङ्गल छ। तर प्रभु के हुनुहुन्छ? मङ्गलमय हुनुहुन्छ। कामको अधीनमा नहुनेको सधैँ मङ्गल नै हुन्छ। जो व्यक्ति कामको अधीनमा छैन त्यो व्यक्ति के हुन्छ? सधैँ मङ्गल नै हुन्छ। कामले जसलाई मार्न सक्छ, यो कथालाई, यो कुरालाई ध्यान दिउँ। कामले जसलाई मार्न सक्छ, हराउन सक्छ, त्यो जीव हो। जीवको हो। कामले जसलाई मार्न सक्छ त्यो जीव हो र कामलाई जसले हराउन सक्छ त्यो ईश्वर हो। यो कुरालाई हामीले बडा ख्याल राख्ने। कामले जसलाई मार्न सक्छ जीव, कामलाई जसले मार्न सक्छ, हराउन सक्छ त्यो ईश्वर हो। यो कुरा ख्याल राखौँ। मानिसको आफ्नो अमङ्गल काम नै विघ्नकर्ता हो। आफ्नो अमङ्गल चाहिँ के हो त? काम नै। हामीलाई अमङ्गल गराइदिने नै के हो त? काम हो, अरू केही होइन। प्रत्येक कार्यको प्रारम्भमा मङ्गलाचरणबाट आरम्भ गरौँ। हामीले जुनसुकै कार्य आरम्भ गरे पनि केबाट सुरु गर्ने त? मङ्गलाचरणबाट सुरु गर्ने। भागवतमा 3 मङ्गलाचरण छन्, हेर्नुहोस्। प्रथम स्कन्धमा व्यासदेवको, भागवतमा 3वटा मङ्गलाचरण छन्, यो कुरालाई ख्याल राख्नुहोला। प्रथम स्कन्धमा व्यासदेवको, द्वितीय स्कन्धमा शुकदेवको र समाप्तिमा सुतजी महाराजजीको। यी मङ्गलाचरण छन्, 3वटा मङ्गलाचरण। भागवतमा ख्याल राख्नु परेको कुरा 3वटा मङ्गलाचरण। प्रथम स्कन्धमा व्यास महाराजजीको, द्वितीय स्कन्धमा शुकदेव भगवानको र अन्त्यमा गएर सुतजी महाराजजीको।
शय्यामा सुतेको बखतमा मानिस धेरै पाप गर्छ, यो ख्याल राख्नु भएको छ हजुरहरूले। जो व्यक्ति शय्यामा सुतिरहेको बेलामा के गर्छ, अब पापको चिन्तन गर्न थाल्छ, धेरै पाप गर्छ। त्यसै कारणले गर्दाखेरि मङ्गलाचरण गर्दाखेरि प्रातःकालमा मङ्गलाचरण गर भनेको छ, मध्याह्नकालमा मङ्गलाचरण गर र राति सुत्नुभन्दा अगाडि मङ्गलाचरण गर। मान्छे के सुत्ने बेलामा पाप गर्छ, जब ओछ्यानमा पल्टन्छ अनि पाप विचार गर्छ, त्यो बेलामा अनि के गर्ने त? मङ्गलाचरण गर्ने, भगवानको स्मरण गर्ने। धीमहि राखिएको छ यहाँ, सत्यम परम धीमहि। ध्यान गर्दाखेरि एउटै स्वरूपको बार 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 चिन्तन गर्ने। भगवानको ध्यान गर्छौँ एकै स्वरूपको, एउटै स्वरूपको हामीले के गर्ने त? बार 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 ध्यान गर्ने, चिन्तन गर्ने। व्यासजीले भन्नुभएको छ मनलाई प्रभुको स्वरूपमा अड्याऊ। हाम्रो मनलाई केमा अडाउने प्रयास गर्ने त? भगवानको स्वरूपमा। हाम्रो मन भगवानमा अडाउनको लागि भगवानले दिनुभएको छ, त्यस कारणले भगवानमा अड्याऊ। आफ्नो स्वरूपको लगातार चिन्तन गर्नाले नै मन शुद्ध हुन्छ। म ब्रह्म स्वरूप हुँ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म स्वरूपको हुँ भनेर लगातार चिन्तन गर्ने, अभ्यास गर्ने। एउटै स्वरूपको लगातार चिन्तन गर्नाले नै मन शुद्ध हुन्छ। एउटै स्वरूपको हामीले हर समय चिन्तन गर्यो भने के हुन्छ त? मन शुद्ध हुन्छ, पवित्र हुन्छ। परमात्माको कुनै पनि स्वरूपलाई इष्टदेव मानेर उनको के गर्ने? ध्यान गर्ने। एउटा स्वरूपलाई लिने र इष्टदेव मान्ने, हरिलाई मान्ने, राम मान्ने, कृष्ण मान्ने, देवी मान्ने, गणेश मान्ने, दुर्गा मान्ने, कृष्ण मान्ने, राधा मान्ने, जोसुकै देवी, ललिता देवीलाई मान्ने, विशाखा देवीलाई मान्ने, सीतालाई मान्ने, जुनसुकै भगवानको विग्रहलाई हामीलाई इष्टदेव एउटा मान्ने र त्यसको ध्यान गर्ने। ध्यानको अर्थ हो मानसिक दर्शन। ध्यानको अर्थ हुन्छ मानसिक दर्शन। राम, कृष्ण, शिव या कुनै पनि स्वरूपको ध्यान गर्नु। सर्वश्रेष्ठ सत्य स्वरूप प्रभुको ध्यान गर्छु भनेर व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। सर्वश्रेष्ठ प्रभुको ध्यान गर्छु भनेर व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। एकमात्र श्रीकृष्णको ध्यान गर भन्ने आग्रह व्यासको होइन। व्यासजीको चाहिँ अब आजकल कुनै पनि साम्प्रदायिक रूपमा नढालिकन भगवानको भक्त हुनको लागि सम्प्रदाय पनि आवश्यकता छैन, किनभने सम्प्रदायमा हुने बित्तिकै पनि एउटा घेराभित्र रहन्छ हेर्नुहोस्। त्यस कारणले व्यासजीले भगवान कृष्णको मात्रै ध्यान गर्नुहोस् भन्नुभएको छैन। यहाँ के भन्नुभयो? उहाँले कुनै पनि विशिष्ट स्वरूपको ध्यान गर भनेर तोक्नु भएको छैन। किन त सम्प्रदायमा शुकदेवको कुनै सम्प्रदाय छैन हेर्नुहोस्, विरक्ति भाव छ। पछि कालखण्डमा आएर यस्तो हुन गएको। वैदिक कालमा कुनै पनि यहाँ भनिएको छ उहाँले कुनै विशिष्ट स्वरूपको ध्यान गर भनेर तोक्नु भएको छैन। जो मानिसलाई जुन कुनै स्वरूपको ध्यान गर्न मन पराउँछ त्यसले उसैको ध्यान गरोस्। भगवानमा जुन रूपमा हामीलाई आनन्द आउँछ, राममा आउँछ कि सीतामा आउँछ कि कृष्णमा आउँछ कि राधामा आउँछ कि, जुन स्वरूपमा हामीलाई आनन्द आउँछ त्यही रूप के हो त? उत्तम हो। एउटै स्वरूपको अनगिन्ती नाम छन्। एउटै स्वरूपको के छन् त? अनगिन्ती नाम छन्। सनातन धर्मका अनुसार देव अनेक भए तापनि ईश्वर के हुनुहुन्छ? एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। मङ्गलाचरणमा कुनै एक देवको नाम लेखिएको छैन। मङ्गलाचरणमा कुनै एउटा देवको नाम लेखिएको छैन। हेर्नुहोस् त के भनेको छ? सत्यम परम धीमहि। सबै राम पनि सत्यस्वरूप, कृष्ण पनि सत्यस्वरूप, राधा पनि सत्यस्वरूप, कृष्ण जुनसुकै परमात्मालाई के भनेको छ? सत्यस्वरूप। ईश्वर एउटै छन्, केवल उनका नाम स्वरूप अनेक छन्। राधा छेउ जानलाई कुनै पुरुषको अधिकार छैन। अब यहाँबाट हामीले के जान्न पर्यो भन्दा राधा भगवान राधाको छेउमा जान कुनै पनि पुरुषको अधिकार छैन भनी वृषभानुले आज्ञा दिनुभएको छ। यसकारण सारी लाएर चन्द्रावलीले श्रृङ्गार गरी श्रीकृष्ण राधासँग भेट्न जानुभयो। सारी लगाएर हेर्नुहोस्, चन्द्रावलीको श्रृङ्गार गरेर कृष्ण भगवान कृष्णसँग के गर्नुभयो त? सारी लगाएर जानुभयो। सारी लगाउँदा कृष्णलाई आमा जस्तै देख्नुभएछ। एकम सत विप्रा बहुधा वदन्ती, अति पावन दिव्य भनिएको छ मन्त्र। ईश्वरका अनेक स्वरूप छन् तर तत्त्व चाहिँ एउटै छ। भगवानका स्वरूप अनेक छन्, तत्त्व एउटै छ।
बत्तीको अगाडि जुन किसिमको रङ्ग, सिसा, काँच राख्यौँ त्यस्तै रङको प्रकाश देखिन्छ। बत्तीको अगाडि जस्तो काँच राख्यो त्यस्तै रङको प्रकाश देखिन्छ। जुनसुकै देवताको पूजा गर तर ध्यान भन्ने एउटै ईश्वरको गर भनेको छ। र जुनसुकै देवताको पूजा गरे पनि ध्यान चाहिँ के गर्ने? एउटै देवताको गर्ने। रुक्मिणीको भक्ति अनन्य छ, पूजा देवीको गर्छिन् र पनि ध्यान चाहिँ कृष्णको गरेकी छिन्। रुक्मिणीको कथा आयो, पूजा चाहिँ देवीको गर्छिन्, ध्यान चाहिँ कृष्णको गर्छिन्। अब यो कुरा वन्दना जुन देवताको गरे पनि हुन्छ तर ध्यान त कुनै एउटा ईश्वरको नै गर। वन्दना जुन देवता गरे पनि हुन्छ तर ध्यान चाहिँ एउटै देवताको गर। ध्यान, ध्याता र ध्येय एकत्व हुनु आवश्यकता छ। यी तीनटा कुरा त्रिपुटी भनिन्छ जसलाई, ध्यान, ध्याता, ध्येय, यसलाई त्रिपुटी एकत्व हुनु आवश्यक छ। यस्तो एकत्व भएपछि नै परमानन्दको प्राप्ति हुन्छ। ध्यानका समयमा अरू केही कुराको चिन्तन नगर। ध्यानमा जब हामी बस्छौँ अरू कुनै पनि कुराको चिन्तन नगर, कुनै चेतनको ध्यान गर, जडको होइन, चेतनको ध्यान गर्ने। ध्यान गर्नु नै छ भने भगवान श्रीकृष्णको गर। ध्यान गर्नु नै छ भने भगवान श्रीकृष्णको गर। अनेक जन्मदेखि मनलाई के छ त भौतारिने बानी परेको छ। अनेक जन्मदेखि मनलाई भौतारिने बानी, हाम्रो बानी के परेको छ त भन्दा मन भौतारिने बानी बसेको छ। ध्यानमा पहिले त संसार विषय नै उम्रन्छ। ध्यानमा के हुन्छ? पहिला संसार विषय नै उम्रिन्छ। मनमा त्यो नआओस् कि ध्यान गर्दा परमात्माका नामको बार बार चिन्तन गर र अनि मन स्थिर गर। ध्यान गर्दाखेरि परमात्माको बार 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 चिन्तन गर्ने अनि ध्यान गर्ने, अनि मात्रै मन के हुन्छ? स्थिर हुन्छ। मन स्थिर गर्नको लागि धेरै गाह्रो छ। ठुलो स्वरले कीर्तन गर। भगवानको कीर्तन गर्दाखेरि ठुलो उच्च कण्ठले कीर्तन गर। कीर्तन गर्नाले जगतलाई बिर्सिन्छ। जब हामीले भगवानको कीर्तन गर्छौँ के हुन्छ त? जगतलाई बिर्सिन्छौँ। परमात्माको मङ्गलमय स्वरूपको दर्शन गर्दै कीर्तन गर। भगवानको कीर्तन गर्दा के गर्ने? परमात्माको दर्शन गरेर कीर्तन गर्ने उच्च कण्ठले। के भनेको छ? शब्द र अर्थको इतरेतराध्यासमूलक तादात्म्य सम्बन्धलाई राखेर भगवानको कीर्तन गर्ने। यो नागेश भट्टले भन्नुभएको छ, शब्दलाई पनि र अर्थलाई पनि। कृष्ण भन्ने बित्तिकै कृष्णको विग्रह हाम्रो मानस पटलमा आओस्। ध्यान गर्नु नै छ भने भगवान श्री कृष्णको गर। यहाँ भनेको छ परमात्माको ध्यान गर्नाले मन शुद्ध हुन्छ। दान या स्नान आदिले मन शुद्धि हुँदैन। दान गर्नाले स्नान गर्नाले मात्रै मन शुद्धि हुँदैन, ध्यानै चाहिन्छ, ध्यानको नै आवश्यकता छ। संसारको चिन्तन गर्दै रहँदा बिग्रिएको मन ईश्वरको सतत चिन्तन नगरी शुद्ध हुँदैन। संसारको बार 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 चिन्तन गरेर बिग्रिएको मन चाहिँ ईश्वरको सतत चिन्तन नगरिकन शुद्ध हुन कठिन छ। हेर्नुहोस्, हाम्रो बानी संसारको चिन्तन गर्ने, विषय चिन्तन गर्ने बनिराखेको छ। यो विषय चिन्तनलाई त्यागेर ईश्वर चिन्तनमा लगाउने, ईश्वरको ध्यानमा लगाउने, ईश्वरको तब ध्यान गर्नमा लगाउने, तब मात्रै शुद्ध हुन्छ। यो शरीर जस्तो मलिन वस्तु अरू कुनै छैन। हाम्रो यो शरीर मलिन छ। यो मलिन शरीरले परमात्मासँग मिलन हुन दिँदैन। यो मलिन शरीरले भगवानसँग मिलन गर्न दिँदैन। त्यसकारण यो शरीरको बीज के छ त? अपवित्र छ। मनद्वारा परमात्मासँग मिसिनु छ। बिना ध्यानको मनोमिलन हुन सक्दैन। ध्यान बिना मनको मिलन हुन सक्दैन। आँखाद्वारा श्री भगवानको दर्शन र मनद्वारा स्मरण। आँखाले के गर्ने? भगवानको दर्शन, मनले स्मरण गर्यो भने मात्रै परमात्माको शक्ति तिमीले पाउनेछौ भनेको छ। मनले चाहिँ भगवानको स्मरण गर्ने, आँखाले भगवानको दर्शन गर्ने। ईश्वरको ध्यान गर्नाले ईश्वरको शक्ति जीवले पाउँछ। यो बार बार मैले भनिरहेको छु। जसको ध्यान गर्दछौँ हामीले उसकै शक्ति प्राप्त गर्छौँ। ध्यान गर्नाले ईश्वर र जीवको मिलन हुन सक्छ। बिना ध्यान ब्रह्म सम्बन्ध हुन सक्दैन। ध्यानको परिपक्व अवस्था हो समाधि। ल हेर्नुहोस्, ध्यान गर्दाखेरि हामी कुन अवस्थामा पुग्नु पर्यो? समाधि अवस्थामा पुग्नु पर्यो। वेदान्तमा यसलाई जीवनमुक्त मानेको छ। समाधि अवस्था भनेको जीवनमुक्त अवस्था हो। समाधिमा धेरै बेरसम्म रहनाले ज्ञानीलाई जिउँदै मुक्तिको आनन्द पाइन्छ। समाधिमा धेरै बेरसम्म हामी बस्यो भने ज्ञानीलाई जिउँदै मुक्तिको आनन्द मिल्छ। यसबारे भागवतमा ठाउँ ठाउँमा वर्णन भएको छ। पुनरुक्ति दोष होइन। कुनै सिद्धान्तलाई बुद्धिमा दृढ गराउनका निमित्त त्यस कुरालाई बार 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 भन्नुपर्छ। भागवतमा प्रत्येक स्कन्धमा जप ध्यानको कथा छ। बिना ध्यान ईश्वरको साक्षात्कार हुन सक्दैन। यो कुरो ख्याल राख्ने। ध्यान बिना कहिले पनि ईश्वर साक्षात्कार हुन सक्दैन। वसुदेव देवकीले 11 वर्षसम्म ध्यान गरे। हेर्नुहोस्, 11 वर्षसम्म ध्यान गरेर उहाँले परमात्मालाई भेटाउनु हो। भागवतको प्रारम्भ ध्यान योगबाट भएको छ। जो मानिस ईश्वरको ध्यान गर्छ उही नै ईश्वरको प्रिय हुन्छ। जसले ईश्वरको ध्यान गर्छ उही नै ईश्वरको प्रिय हुन्छ। साधना मार्गको आश्रय लिएर ज्ञानी के हुन्छन्? मुक्त हुन्छन्। ज्ञानद्वारा ज्ञानीले भेदको निषेध गर्छन्। यो सिद्धान्त हो। हेर्नुहोस्, ज्ञानद्वारा ज्ञानीले भेदको निषेध गर्दछन्। ज्ञान मार्गको आश्रय लिएर ज्ञानी के हुन्छन्? मुक्त हुन्छन्। ज्ञानद्वारा ज्ञानीले भेदको निषेध गर्छन्। यो कुरा ज्ञान मार्गको लक्ष्य ज्ञानद्वारा भेदलाई हटाउनु र भक्तिद्वारा भेद हटाउनु भक्ति मार्गको लक्ष्य हो। ध्येय त एउटै हो। भक्ति मार्गको र ज्ञान मार्गको ध्येय एउटै हो। त्यसकारण भागवतको अर्थ ज्ञानपरक र भक्तिपरक छ। मार्ग र साधन भिन्न भिन्न छन्, तर ध्येय चाहिँ एउटै हो। भक्ति मार्ग होस्, ज्ञान मार्ग होस्, लक्ष्य एउटै छ। यसकारण सगुण र निर्गुण दुवैको आवश्यकता छ। हेर्नुहोस्, सगुणको पनि र निर्गुणको पनि दुवैको आवश्यकता छ। यसो त ईश्वर अरूप छन्, तर जुन रूपको भावनाले वैष्णवजन तन्मय हुन्छन् त्यस्तो स्वरूप पनि ईश्वर धारणा गर्दछन्। सगुण र निर्गुण दुवै स्वरूपको भागवतमा निरूपण गरिएको छ। भागवतमा सगुण साकारको पनि वर्णन गरिएको छ र निर्गुण निराकार भगवानको दुईटै रूपको वर्णन गरिएको छ। निर्गुण रूपमा प्रभु के हुनुहुन्छ? सर्वत्र हुनुहुन्छ। यो ख्याल राख्नु होला। निर्गुणमा भगवान सर्वत्र व्यापक हुनुहुन्छ, तर सगुण रूपमा चाहिँ श्रीकृष्ण कहाँ हुनुहुन्छ? गोलोकमा विराजमान हुनुहुन्छ, वृन्दावनमा विराजमान हुनुहुन्छ। इष्टदेवमा पूर्णत विश्वास गर्दै जगतमा जड र चेतन सबै पदार्थहरूमा प्रभुको वास छ भन्ने विश्वास राख। ईश्वरमा पूर्णत विश्वास गर्दै जगतका जड चेतन सबैमा परमात्माको वास छ भन्ने के गर्ने? विश्वास राख्ने। र मङ्गलाचरणको सगुण निर्गुण छुट्याउने अर्थ हुन सक्छ। मङ्गलाचरण क्रिया र लीलामा अन्तर छ, यो कुरा ख्याल राखौँ। क्रिया के हो र लीला के हो? प्रभुले जो गर्नुहुन्छ त्यो लीला र जीवले जे गर्छ त्यो क्रिया, दुईटा कुरा। क्रिया के हो, लीला के हो? प्रभुले गर्ने लीला, जीवले गर्ने क्रिया। क्रिया बन्धन रूप हो भने त्यस कर्ताको आसक्ति हुन्छ, क्रियामा आसक्ति पनि हुन्छ, स्वार्थ हुन्छ, अहंकार सम्बन्ध हुन्छ। ईश्वरको लीलाबाट बन्धन मुक्त गराइदिन्छ ईश्वरको लीलाले। यसकारण ईश्वरलाई स्वार्थ र अभिमानले छुन सक्दैन। ईश्वरलाई स्वार्थले छुन सक्दैन। यो कुरोलाई ख्याल राख्नु होला। जुन कार्यमा कर्तृत्वको अभिमान हुँदैन त्यो लीला हो। बुझ्नुभयो? जुन कार्यमा कर्तृत्वको अभिमान हुँदैन त्यो के हो त? लीला हो। केवल जीवहरूलाई परमानन्द दिलाउनका निमित्त प्रभुले के गर्नुहुन्छ? लीला गर्नुहुन्छ। जीवलाई परमानन्द दिलाउनका निमित्त प्रभुले लीला गर्नुहुन्छ। त्यसै कारण नौनी चोरी रास आदि लीलालाई सबैलाई व्यासले लीला भन्नुहुन्छ। भगवानले के गर्नुभयो? नौनी चोरी लीला गर्नुभयो, महारास लीला गर्नुभयो, गोवर्धन पर्वतको लीला गर्नुभएको छ, धारण पर्वत लीला गर्नुभएको छ। यो सबै लीला हो परमात्माको। त्यसै कारणले न यी साथीभाइहरूका लागि हुन्। ब्रह्मसूत्रमा लेख्नुहुन्छ लोकवत्तु लीला कैवल्यम। यो चाहिँ ब्रह्मसूत्र, लोकवत्तु लीला कैवल्यम। दैवी जीवहरूको कल्याणका निमित्त भगवानले लौकिक जीवको जस्तो लीला गर्नुहुन्छ, दैविक जीवको कल्याणको लागि। जगतको उत्पत्ति लीला हो, स्थिति लीला हो र विनाश पनि लीला हो। लीला के त? जगतको उत्पत्ति पनि एउटा लीला हो, स्थिति पनि लीला हो र विनाश पनि लीला हो। विनाशमा पनि आनन्द छ। सबैको द्रष्टा म हुँ, मको नाश हुँदैन। सबैको द्रष्टा म हुँ, मको नाश हुँदैन। अहमको मको विनाश नभएमा यसलाई पनि ज्ञानी पुरुष लीला भन्छन्। मको विनाश नभएमा यसलाई पनि ज्ञानी पुरुष लीला भन्छन्। म पनि ईश्वरको अंश हुँ, म को हुँ? ईश्वरको अंश हुँ।
तर यो मले अहंकार बन्न हुँदैन। श्रीकृष्ण गान्धारी कहाँ भेट गर्न जानुभयो, यो प्रसङ्ग छ। गान्धारीले श्रीकृष्णलाई श्राप दिइन्। ल हेर्नुहोस् है, तिम्रा वंशमा पनि कोही बाँच्ने छैनन्, गान्धारीले श्राप दिनुभएको, किनभने तिमीले मेरो वंशमा पनि एउटा कसैलाई पनि रहन दिएनौ, गान्धारीले भनेको कुरा। तर कृष्ण यसमा पनि आनन्द मान्नुहुन्छ र भन्नुहुन्छ, आहा आमा, मैले पनि यी सबै विनाश कसरी गरौँ, सबैको विनाश कसरी गरौँ भनेर विचार गरिरहेको थिएँ, यहाँले श्राप दिनु विषय भयो। त भगवानले पनि शान्ताकारं भुजगशयनं, सर्पमाथि सुत्नु परे पनि परमात्माले शान्ति नै लिनुहुन्छ। भगवान सर्पमाथि सुत्नुहुन्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं यहाँ भनिएको छ। त्यही भएर परमात्मा सर्पमाथि सुत्नु परे पनि आनन्दित हुनुहुन्छ। मानिसलाई शैया र पलङ पाए पनि शान्ति छैन। मान्छेलाई छ त आनन्दमय शैया छ, पलङ छ, तापनि शान्ति छैन, निद्रा छैन। श्रीकृष्णको शान्ति कस्तो छ त? लय पनि भगवानकै लीला हो। जीवको उत्पत्ति र स्थिति पनि मनपर्छ, तर जीवलाई चाहिँ लय मन पर्दैन, तर भगवानलाई लय पनि एउटै समान छ। ब्रह्मालाई देवदत्तको ज्ञान दिने र जगतको उत्पत्ति स्थिति संहार कारणभूत परमात्माको हामी ध्यान गर्छौँ। आदिकवि ब्रह्मालाई जुन दिव्य ज्ञान दान गरियो त्यसको वर्णन अब गर्छौँ। भगवानको ध्यानमा तन्मयता भएन भने संसारको ध्यान भइहाल्छ। जो व्यक्तिलाई भगवानको ध्यानमा तन्मय भएन भने त्यो संसारको याद आइहाल्छ, संसारको ध्यानमा तन्मय त्यो भइहाल्छ। त्यसकारण छाड्ने प्रयत्न गर, संसारको ध्यानलाई छाड्ने प्रयत्न गर। ध्यानको आरम्भमा यस्तो लाग्छ, प्रत्येक साधकलाई यस्तै अनुभव हुन्छ। पहिला सुरुमा ईश्वरको ध्यान हुन नसके केही आपत्ति छैन, यो कुरो ख्याल राखौँ। ईश्वरको ध्यान हुन नसके केही आपत्ति छैन, तर संसारको, नरनारीको, धन सम्पत्तिको ध्यान चाहिँ नहोस्, यो कुरो ख्याल राखौँ। हामीलाई ईश्वरको ध्यान हुन नसके केही छैन, तर संसारको कुनै नरनारीको, कुनै कुन कुटुम्बको, बन्धुबान्धवको धन सम्पत्तिको ध्यान नहोस्। दर्शन गरेपछि पनि ध्यानको आवश्यकता पर्छ। जब हामी भगवानको मन्दिरमा गएर विग्रहको दर्शन गर्छौँ तब ध्यानको आवश्यकता पर्छ। मन्दिरको परिसरमा बस्ने प्रथाको कारण भगवानको ध्यान हो। मन्दिर परिसरमा बस्ने ध्यान कारण भगवानको ध्यान हो। सांसारिक कुराका निमित्त बस्ने होइन। मन्दिरमा जुन स्वरूपको दर्शन गरेको छ त्यसैको ध्यान र चिन्तन परिसरमा बसेर पनि गर्नु। आरम्भमा व्यासले ध्यान गर्न आज्ञा गर्नुभएको छ। भागवतको आरम्भ ध्यानबाटै सुरु भएको छ। ध्यान गर्ने, भगवानको दर्शन गर्ने, त्यसपछि ध्यान गर्ने, आफूलाई जुन विग्रहको मनपर्छ। सत्कर्म गर्दाखेरि अनेक विघ्न उपस्थिति हुन्छन्। हेर्नुहोस्, हामीले जुनसुकै सत्कर्म आरम्भ गर्छौँ त्यहाँ विघ्न बाधाहरू आइहाल्छन्, उपस्थिति भइहाल्छन्। तिनको नाशको परमात्माको ध्यानबाट हुन्छ। मङ्गलाचरणमा व्यासजी भन्नुहुन्छ सत्यम परम धीमहि, अर्थात् सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। सत्य स्वरूप परमात्माको ध्यान गर्छु भनेर व्यासले लेख्नुभएको छ। यदि उहाँले कृष्णको नै ध्यान गर्ने भन्नुभएको भए शिव भक्त, दत्तात्रेय भक्त, देवी भक्त आदिले भागवतलाई त श्रीकृष्ण भक्तहरूको ग्रन्थ रहेछ भन्ने थिए। हेर्नुहोस् त, यो कलियुगमा त विवादमा त्यसलाई भनेर व्यासले कुनै पनि विशिष्ट रूपको ध्यान गर भनेर निर्देश गर्नुभएको छैन। कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। केवल सत्य स्वरूप प्रभुको ध्यान गर्नु भन्नुभएको छ यहाँ। हेर्नुहोस्, जसलाई जुन स्वरूपप्रति आस्था हुन्छ त्यसैको ध्यान उसले गरोस्। जुन स्वरूप भगवान। संसारमा विभिन्न मानिसहरूको रुचि एकनासको हुँदैन। शिव महिमा स्तोत्रमा भनिएको छ, त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिद मध पथ्यमिति च रुचीनां वैचित्र्या दृशुकुटिलनानां पथजुषां नृणामेको गम्यस्त्वमसि पयसा मरणवैव। कति राम्रो श्लोक छ। साङ्गोपाङ्ग वेद, साङ्ख्यशास्त्र, योगशास्त्र, पाशुपत शास्त्र, वैष्णव शास्त्र आदि विभिन्न शास्त्रहरूमा आस्था भएका मानिसहरू आफ्नो शास्त्रलाई सर्वस्व मान्दछन्, सर्वोत्तम मान्छन्। साङ्ख्यशास्त्र, योगशास्त्र, पाशुपत शास्त्र, वैष्णव शास्त्र सबैले आफ्नो आफ्नो आस्था भएका शास्त्रले आफ्नो शास्त्रलाई उत्तम मान्दछन्। सोझो र बाङ्गो बग्ने सबै नदीहरूको गन्तव्य पनि एउटै हो, समुद्र हो। तर आफ्नो मनोवृत्ति अनुसार समुद्र समुद्र भए जस्तै आफ्नो मनोवृत्ति अनुसार सजिलो या गाह्रो बाटो तिनले देखाउँछन्, मान्दछन्। तर यी सबैको शास्त्रानुसारी मतहरूको प्राप्ति स्थान भनेको लक्ष्य एउटै हो। प्रत्येक व्यक्तिको रुचि र आस्था भिन्न भिन्न हुनाले शिव, गणेश, राम, देवी आदि विविध स्वरूपलाई परमात्माले धारणा गर्नुहुन्छ। सत्य अविनाशी, अबाधित, अपरिवर्तनशील हुन्छ। सुख दुःख, लाभ हानि आदि कारणले परमेश्वरका स्वरूपमा कुनै परिवर्तन हुँदैन, गीतामा भगवानले भन्नुभएको छ। यस कारणले गर्दाखेरि टाढा बाङ्गा नदी बगे पनि सार के हो त? समुद्रमा पुग्ने गन्तव्य हो। त्यस कारणले साङ्ख्य दर्शनले, वेदान्त दर्शनले, योग दर्शनले, ब्रह्म जुनसुकै दर्शनले अनेक बाटाहरू देखाए पनि गन्तव्य स्थान भनेको एउटै हो, परमात्मालाई चिन्नु, मुक्ति प्राप्त गर्नु। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। मैले हजुरहरूलाई आज यमपञ्चकको पहिलो दिन काग तिहार हजुरहरू सबैलाई मैले शुभकामना दिएँ। मेरो यो सत्सङ्गात्मक कार्यक्रम प्रत्येक दिन यही समयमा मैले समय मिलेसम्म लाइभमा आउनेछु। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुनेर लाभ लिनुहोला। हेर्नुहोस्, हाम्रो जीवनमा सबैभन्दा ठुलो धन सम्पत्ति भनेको यही नै हो। जहाँसुकै संसार विषय वासनामा रमाउनु त केवल के भनेको छ भन्दा विषय वासनामा रमाउनु केवल समय श्रम एव हि केवलम, यसमा रमाउनु मात्र बेकार छ, व्यर्थ छ। त्यसलाई भन्दा हामी सत्सङ्गमा, भगवत चिन्तनमा, भगवानको साधनामा, अहिले यो अब लक्ष्मी, भोलि लक्ष्मी पूजा पनि छ, यमपञ्चक दोस्रो दिन कुकुर तिहार पनि हो। लक्ष्मीले सबैका घर घरमा वास गरून्, सबैको हृदयमा भगवान श्रीकृष्णको वास होस्, सबैको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नु पनि होला हजुरहरू सबैले, किनभने मलाई थाहा हुँदैन हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ। विभिन्न भक्तहरूको माग चाहना अनुसारले मैले भिडियोहरू बनाइराखेको छु। हजुरहरूले सुनेर लाभ लिनुहोला, आफ्नो जीवन कृतार्थ बनाउनुहोला, मानव चोला धन्य बनाउनुहोला। सबैको दिन शुभ रहोस्। हरे कृष्ण।